लगभग यो करिब 70 वर्ष पुरानो गाउँ फर्के माईधार चोक आपटारी चिल्लाघरधाम नगरपालिका शिवगञ्जदेखि तल्लो भेग जोड्ने एउटा छोटो बाटो आज निरन्तर मौसमका कारण अवरोध भए पनि हिजोदेखि अथवा 23 गते यो असार 23 गते मौसम सफा भएकोले 23 र 24 गते निरन्तर यो पिच गरेर सक्ने योजनासहित निरन्तर आज 23 गते पिचिङ सुरु भएको छ र उत्कृष्ट काम, राम्रो काम, सुरुवातदेखि नै राम्रो काम भइरहेको छ र यो निरन्तर पहल गर्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक धन्यवाद। स्थानीय तहदेखि प्रदेश सरकार र निरन्तर पहल गर्नुहुने स्थानीयवासी मित्रहरूलाई हामी स्थानीयवासी तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। मिराघाङ निर्माण सेवा कम्पनीले यो ठेक्का प्रक्रियाद्वारा काम गरिरहेछ र अहिलेसम्म राम्रो काम भएको छ। धन्यवाद मिराघाङ निर्माण सेवा कम्पनी सञ्चालक सन्दीप थेवे भाइ लगायत सम्पूर्ण टिममा विशेष हार्दिक धन्यवाद। र पूर्वाधारबाट आउनु भएको छ। यो अहिले कति सेन्टी हाम्रो?
यो चाहिँ लुजमा चाहिँ 52 mm हो, कम्प्याक्सन गरेर 4 सेन्टी हो, 40 mm।
ल, तपाईँहरूको निरीक्षणमा एकदम
लुजमा 50 भनेको कम्प्याक्सन गरेपछि 40मा आउँछ।
हाम्रो मिराकाङ निर्माण सेवा कम्पनीबाट अहिलेसम्म राम्रो काम भइरहेछ। हाम्रो मित्र भाइ सन्दीप थेवे अहिले अब आज चाहिँ हामी आज र भोलिमा सक्छौँ होला होइन?
भर्खर सकिन्छ रातभरि।
मौसम ठिकै छ, एकदम काम राम्रो भएको छ अहिले मौसमले।
मौसमले साथ दियो, सकिन्छ।
हाम्रा वार्ड नम्बर 10 का ऊर्जाशील वार्डाध्यक्ष हर्कबहादुर सिंहज्यू निरन्तर ठेक्का जसको जहाँको भए पनि स्थानीय तहमा हुने विकासका गतिविधिमा हामी आस्था फरक हुनसक्छ, विचार फरक हुनसक्छ, तर यो राष्ट्रलाई, समाजलाई र यो आफ्नो गाउँलाई समृद्ध बनाउने कुरामा हामी एक हुनुपर्छ भन्ने सधैँ हामीले एकताबद्ध सन्देश दिने गरेका छौँ। निरन्तर यो हुन्द्रुङ्गे खोलाको पुलबाट यता र यो पुलको लागि पनि स्थानीय तह, पालिका, प्रदेश सरकारसँगको समन्वयमा हामीले यो चाहिँ पेश गरेका छौँ र यो यसका लागि सम्पूर्ण महानुभावहरूलाई आफ्नो तर्फबाट पहल गरिदिन हार्दिक अनुरोध गर्दछौँ। र यो तल्लो तह जोड्ने एउटा सरल सहज बाटो र भालु खोलादेखि पारी चिल्लाघरधाम हुँदै बेङ्गडा, चन्द्रडाँगी, शिवगञ्ज लगायत तल्लो भेग जोड्ने सहज बाटो पूर्ण भएको खण्डमा एकदम तल्लो भेगदेखि माथिसम्म कृषि लगायत विभिन्न उपजहरू बिक्री वितरण लगायत विभिन्न कुरामा सहज हुने छ। असार 23 गतेदेखि बिहानदेखि सुरु भएको यो कालोपत्रे अहिले रातको समय 23 गते राति यो 2 बजेसम्ममा हामी पनि साथै थियौँ र निरन्तर मित्रहरूले निरन्तर रातभरि नभनी गरिराख्नु भएको छ। निरन्तर काम र एउटा मौसमले पनि साथ दिएको छ र यो लगातार 2 दिन र 1 रात निरन्तर लागिराख्नु भएको छ। साथमा यहाँ स्थानीयवासीहरूको पनि साथ सहयोग, यहाँ वडा अध्यक्षज्यू लगायत हाम्रो अमृतबहादुर कार्की, लीला भट्टराई, तारा भट्टराई लगायत देवी अधिकारी, स्थानीय विशेष राजु थापा भाइ लगायतका हामी सबै र विशेष हाम्रो अनन्त दाई निरन्तर लाग्ने यो व्यवस्थापनमा र सम्पूर्ण काम गर्ने श्रमिक श्रमजीवी किसानहरूलाई हार्दिक धन्यवाद, श्रमजीवी मित्रहरूलाई हार्दिक धन्यवाद।
सडक निरन्तर 24 घन्टा रातभरि। दाइ ठिक छ नि गाउँले?
एकदम ठिक छ।
रातभरि है?
रातभरि हिजो 3 बजीबाट
होइन तपाईँहरू खतरा नि, खतरा होइन, हामी पनि 2 बजीसम्म थियौँ होइन, अब 4 बजीसम्म सक्छौँ नि।
अहिले हेर्नु त यतिर 8 बजीसम्म रेगुलर छ। अब हामी बेलुका अलि सक्दैनौँ, बेलुका 8-9 बजीसम्म हामी सक्छौँ।
ल ल एकदम यो गाडी बन्द गरिदिनु पर्ने थियो अलिकति। ओ।
24 गते बिहान असार 2081 निरन्तर काम तल्लो भेगबाट फेरि रिटर्न ब्याक सुरु भएको छ। यो आँपटारी सुन्दर एकदम मलिलो कृषियोग्य क्षेत्र र यहाँ 2055 साल पछाडि चाहिँ अलिक विस्थापित भएर चाहिँ बाढीका कारणले गर्दा धेरै स्थानीयवासीहरू बाहिर जानुभएको छ र उहाँहरूलाई पनि अब बिस्तारै यो कृषि क्षेत्र लगायत सामाजिक क्षेत्र विभिन्न उत्पादनमूलक कार्यद्वारा चाहिँ यो समाजलाई, यो गाउँलाई समृद्ध बनाउन सकिन्छ। यो माथिल्लो यहाँसम्म पिच भइसकेको थियो र जीवन भाइ यहाँ थपलिया र यहाँदेखि 850
चल्ने यो हाम्रो सर्प यहाँ अलकत्रामा अड्केछ र यसलाई बचाइदिनुपर्छ।
त्यसलाई उद्धार गर्दै।
यो पृथ्वीलाई फाइदा छ, यिनीहरू जिउँदो हुनुपर्छ, मार्नु हुँदैन। पर उतापट्टि फ्यालिदिउँ, बिस्तारो जाओस्। आमाहरू एकदमै यहाँ लौरो लिएर एकदम रोड कसरी बनाउने एकदम उत्कृष्ट भनेर बस्नु भएको छ। व्यक्ति त के पिच एकदम एक नम्बर छ नि। एकदम। पूर्वाधारका सहसचिवज्यू दाईको एकदम यो पिच रोड बनाउनेमा उत्कृष्ट एकदम हाम्रो राम भुयेल दाई। ल दाई, अलि आमै बाटो राम्रो बनाऊ ऐसा। ल हाम्रो आमै 81 वर्षकी तगडा। हाम्रो चाहिँ अब बनिरहेको छ, निरन्तर तलको लागि निरन्तर प्रयास भएको छ र हामी प्रयास गर्नु होइन ठेकेदार चाहिँ निरन्तर गर्नु न। उता देखा भाइ।
यसमा निरन्तर लाग्ने हाम्रा खड्कबहादुर कार्की, त्यस्तै इन्जिनियरहरू सुजनजी, धनराजजी, उत्तम भरेल सर लगायत सम्पूर्ण महानुभाव, स्थानीय तह, नगरपालिका, प्रदेश सरकार लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सकारात्मक कार्यमा योगदान दिनुहुने सम्पूर्ण महानुभावहरूमा हामी स्थानीयवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र बाँकी रहेका कामका लागि निरन्तर पहल गर्नेछौँ र हामी ध्यान आकर्षण गर्न पनि चाहन्छौँ।
रोड बनाउँदै गर्दा हाम्रा ऊर्जाशील वडा अध्यक्ष हर्कबहादुर दाईले र हेमन्त पनि सँगै र दाई खाउँ है, हामीले यति नै गर्न सक्यौँ। वडा
सम्पन्न गरियो है।
ल सम्पन्न भयो होइन। पिच सम्पन्न एकदमै सकियो। अब 854 मिटर